धोतरिया चियाबारी निवासी जीवन छेत्री गत 14 जनवरीको दिन उनको घाँटीमा इन्फेक्सन भएर दार्जिलिङ जिल्ला अस्पतालमा भर्ना भएका थिए। भर्नापछि उनको कोरोना परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएपछि उपचारका लागि कोभिड कक्षमा उनको उपचार चलिरहेका थिए। हिजो बेलुकी उनी पूर्ण रूपमा स्वस्थ बनेपछि अस्पतालबाट उनलाई छुट्टी दिएको छ। साथै 7 दिनको लागि होम आइसोलेसनमा उनलाई राखिएको जानकारी प्राप्त भएको छ।
र विशेष यहाँनिर जीवन छेत्री दाजु बसिरहनु भएको छ, उहाँलाई होम आइसोलेसन राखेको छ 7 दिनको लागि।
नमस्कार।
र तपाईँ जुन माथि कोभिड अस्पतालमा एडमिट हुनुहुन्थ्यो है, त्यहाँको व्यवस्था के कस्तो थियो अलिकति है जानकारी गराइदिनुहोस् न।
हजुर हजुर। सर्वप्रथम त म तपाईँ है मिडियाकर्मीहरूलाई thanks दिन चाहन्छु। र जुन मलाई प्रब्लम भएको थियो घाँटीको, र घाँटीको प्रब्लमले म जाँदाखेरि चाहिँ माथि स्वाब टेस्ट गरियो र स्वाब टेस्टमा चाहिँ तपाईँको पोजिटिभ भनेर उहाँहरूले घोषित गर्नुभयो। र पोजिटिभ भन्दाखेरि चाहिँ एक प्रकारको कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ फिल भयो कि ले अब म माथि नै गएछु जस्तो फिल मलाई भयो। तर म डराइनँ, एकपल्ट त जान्छु त्यो भित्र पसेर हेर्छु भन्ने कुरा जाँदाखेरि चाहिँ भरे जाँदाखेरि भित्र हेरेँ, यति साह्रो सिस्टम राम्रो बनाएको रहेछ दार्जिलिङ हस्पिटलमा। र जुन जति पनि दार्जिलिङ हस्पिटलका जति पनि कर्मचारीदेखि लिएर डेमोजदेखि जति पनि हाम्रा पदाधिकारी गणहरू हुनुहुन्छ र उहाँहरूले यति साह्रो सिस्टम बनाएको छ, तर त्यो सिस्टमलाई फलो गर्नुभयो भने चाहिँ यो कोरोना सोरोना गेम नै होइन, सबै कुरो जाति भएर जाने कुरो हो। र उहाँको सिस्टममा के रहेछ भन्दा जस्तो गयो त्यो सबै कुरो गरेर उहाँको जस्तो भित्र हामी पस्छौँ, इन्ट्री भएपछि यति साह्रो फेसिलिटी रहेछ, यति साह्रो फेसिलिटी, तपाईँको टाइम टाइम अक्सिजन लेभलदेखि लिएर तपाईँको हाई प्रेसर ब्लड प्रेसरदेखि लिएर तपाईँको डायबिटिजदेखि लिएर टाकटुको टेस्ट र सबै कुरो भएपछि मेन चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ कतिवटा अब हामीलाई बिमार भएपछि त जे भए पनि अब अक्सिजन कमी हुने नै हो। र त्यसले गर्दाखेरि चाहिँ मेरो चाहिँ अक्सिजन कमी अलिकति कमी भएकोले गर्दाखेरि चाहिँ मलाई चाहिँ भित्र हाल्यो। अनि मलाई डक्टरलाई मैले सोद्धाखेरि होम क्वारेन्टाइन बस्दाखेरि हुँदैन सर भन्दाखेरि चाहिँ अब तपाईँ यहाँ आइपुग्नु भएको छ, तपाईँ यहाँ आएर एकपल्ट हेर्नुहोस् भन्नुभएको थियो डक्टर बाबुले। र म त्यही त्यसकै आधारमा गएर हेरेँ र तपाईँको अक्सिजन अलिकति कमी छ, त्यस्तो 50-50 हो र त्यसले गर्दा तपाईँ अक्सिजन यदि तपाईँलाई प्रब्लम पऱ्यो, अक्सिजनको लागि तपाईँलाई प्रब्लम पऱ्यो भने चाहिँ तपाईँले अक्सिजन लाउनुहोस् भनेर भन्नुभएको थियो। र मैले चाहिँ जब सासको प्रब्लम पऱ्यो भने चाहिँ अक्सिजन लाउनु सक्नुहुन्छ भने, तर मैले अक्सिजन लाउनु परेन, मलाई टक्क फिटको फिट। तर अब त्यहाँ चाहिँ भित्र पस्दाखेरि चाहिँ के रहेछ लाग्यो भन्दाखेरि चाहिँ त्यो सबै नर्मलै जस्तो थियो। त्यो अब स्याहार्ने मान्छेहरू पनि थियो त्यहाँ, त्यो कोभिडै हो, कोभिडको जग्गाभित्रै छ, तर त्यो स्याहार्ने मान्छेहरू देख्दाखेरि मलाई पनि एक प्रकारको आयो कि एनर्जी एच नर्मल रहेछ, केही होइन रहेछ भन्ने कुरोहरू। र जग्गा जग्गामा अक्सिजनहरू पनि सबै जग्गा बेड बेडमा लगाउनु भएको रहेछ, सिस्टम सब ठिकै छ। तर यो सिस्टममा चाहिँ हामीले चाहिँ के गर्नुपर्ने रहेछ त्यहाँ भन्दाखेरि चाहिँ हामी मेन कुरो डराउँदैछौँ अहिले। त्यहाँ घरबाट निस्क्यो भने नि हामीलाई पोजिटिभ भन्छ होला, पोजिटिभ भनेपछि हामीलाई पहिलाको जस्तै मार्छ होला भनेर मान्छेको माइन्डमा पसिरहेको छ, तर त्यो होइन। यहाँ चाहिँ पहिला चाहिँ के थियो भने ऱ्यान्डम थियो, ऱ्यान्डम गएर कोभिड भएपछि कोभिडको लास्ट स्टेपमा जान्थ्यो नि त। तर अहिले चाहिँ यहाँ स्टेप स्टेप जस्तो हामी नर्मल छौँ, मैले मेरोमा अक्सिजन अलिक कमी हुँदैछ भने मैले अक्सिजन पाएपछि म त फिट भइहालेँ नि त। तर यहाँ चाहिँ अहिले त्यो खालको सिस्टम बनाएकोले गर्दाखेरि चाहिँ हामी मान्छे जानु सकेको छैन, मान्छे डराउँदैछ। र गाउँघरको मान्छे प्रायः सबै जग्गाबाट ल्याउँदैछ। तपाईँको यो म धोत्रे मात्रै होइन, सबै जतिवटा टी गार्डन एरियाहरू छ सबै टी गार्डन एरियाबाट आउँदैछ पनि भट्टाभट्टी जाति हुँदै पनि जाँदैछ। र त्यसले गर्दाखेरि चाहिँ अहिले कोभिड टेस्टमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ चाहे भुँडी दुखोस्, चाहे ग्यास होस्, चाहे टाउको दुखोस्, चाहे घाँटीको होस्, चाहे कुनै पनि सिम्टमको होस्, तपाईँको पोजिटिभ देखाउँछ देखाउँछ। त्यो चाहिँ किन देखाएको भन्दाखेरि चाहिँ हाम्रो अक्सिजन कमी हुन्छ नि त बिमारले गर्दा। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो अक्सिजनलाई चाहिँ उनीहरूले त्यो सिस्टममा आएर सबै कुरो इन्जेक्सन सब हानेपछि सिस्टममा आइहाल्दो रहेछ र जाति पनि भइहाल्छ। मलाई त तपाईँको भोलिपल्ट त छुट्टी दिइ पनि हालेको थियो, तर मैले चाहिँ के भनेँ भन्दाखेरि डक्टर बाबुलाई रिक्वेस्ट गरेर चाहिँ म बस्छु, किनभने म पोजिटिभको लागि आएको होइन, मलाई घाँटीको लागि आएको, किनभने मलाई फुक्नु भएको थिएन, म बोल्नु सक्दिनँ। र त्यसले गर्दाखेरि चाहिँ म घाँटीको लागि आएको, म बस्छु, बसेर चाहिँ म पहिला यो ट्रिटमेन्ट गरेर जान्छु भनेर चाहिँ मलाई इन्जेक्सनहरू दिनुभएको थियो। इन्जेक्सनहरूले म फिट भएर चाहिँ आज चाहिँ म घर आइपुगेको छु। र जति पनि त्यहाँको कर्मीहरू छ, नर्सहरू भयो, सिस्टरहरू भयो, बिचराहरू उहाँहरूले
र तपाईँलाई अन्तिम प्रश्न, र जुन चाहिँ एउटा दर्शक मान्छेमा जति एउटा भ्रम थियो है, हस्पिटलाइज भएपछि चाहिँ कोरोना रुममा लान्छ, कोरोना रुममा लगेपछि दुनियाँभरको उयो गरेर मान्छे त्यसै अब त्यहाँबाट बिमार भएर त्यस्तो अब एक्सपायरहरू हुने जुन एउटा शङ्का थियो, यो विषयमा चाहिँ तपाईँको हस्पिटल एडमिनिस्ट्रेसनबारे चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर यदि यस म पनि यो क्वेसन तपाईँहरूलाई यो भन्नु भन्नेको थिएँ कि यस्तो हुँदो रहेछ, जब पोजिटिभ भनेपछि फिल भइहाल्यो कि म अब नर्कमा गएछु भन्ने फिल हुन्छ हामी, किनभने हाम्रो एरियामा पनि पहिला मरेको हो नि त पोजिटिभ भएर, र माथि लगेपछि पोजिटिभ भएपछि मर्छ भन्ने थियो नि त पहिला, तर होइन रहेछ वास्तवमा। पोजिटिभ भनेपछि चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ डराएर नै हामी पोजिटिभ भएर त्यसरी गएको रहेछौँ। र अर्को कुरो म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी जब त्यो भित्र हामी पस्छौँ, त्यो भित्र पसेर उहाँहरूको जुन चाहिँ सिस्टमलाई हामीले फलो गर्नु सक्यौँ र उहाँले जे जे भन्छ त्यो त्यो र जे जे उहाँले लगाइदिनुहुन्छ त्यो ठिक टाइम हामीले गर्नु सक्यौँ भने हामी 100% सक्सेस। तर मान्छे के छ, माथि लगेपछि चाहिँ कोभिड भयो अरे, कोभिड भएपछि चाहिँ अब बाँच्दैन भन्ने छ, होइन। त्यो अहिले यो कोभिडको त के हुन्छ, ऱ्यापिड टेस्टमा त तपाईँले अहिले पनि तपाईँ गर्नुहोस्, अलिअलि मार्कीलाई जस्तो भएर तपाईँलाई ऱ्यापिड टेस्ट गर्दाखेरि तपाईँलाई पोजिटिभ देखाइहाल्छ नि। त्यो त तपाईँको त्यो सर्तक बनाएको पो त। र त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ डराउँछौँ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भन्दा नडराइकन जानुहोस्। तपाईँलाई यदि साह्रो प्रब्लम समस्याहरू आउँदैछ भने तपाईँ सिधै गएर त्यो जानुहोस्, गएर सबै कुरो ठिक हुन्छ। र मैले भनेको सुनेको थिएँ कि नर्क र स्वर्गको कुरा सुनेको थिएँ, र अब म चाहिँ अब नर्कमा जाँदैछु भनेर भनेको थिएँ। भर्खर त्यो जग्गामा पस्दाखेरि त म स्वर्गमा पसेछु। र स्वर्गमा पसेर त आज म यदि म होम आइसोलेट गर्छु भनेर त्यहाँ डक्टरले मलाई छुट्टी दिएको भए चाहिँ आज त म त नर्कमा पुगिसकेको हुन्थ्यो नि त। किन भन्दा मेरो घाँटीको प्रब्लमले गएको, म त कोभिड भएर गएको होइन। तर म चाहिँ उहाँ डक्टरहरूलाई त्यही भने कि मेरो घाँटीको प्रब्लम आएको, म बस्छु र म आज ट्रिटमेन्ट पनि गरेँ, किन मलाई राम्रो लाग्यो नि, भित्र सबै कुरो एकदम ओके छ। अन्त भनेपछि त यहाँ त हाई सोप एकदम मिनिस्टर लेभलको त्यो ट्रिटमेन्टहरू भइरहेको छ भनेपछि त के राम्रो हो नि त, बेस्ट हो नि त। आज मान्छेले भन्छ यो राजनीतिक भन्छ, यो यस्तो हेर्दैन, वास्तवमा राजनीतिक होइन रहेछ। किनभने राजनाथ सिंहलाई पनि रक्षा मन्त्रीलाई पनि लागिरहेछ त कोरोना त। तर यो केही पनि होइन, यो हामी नै सेफ भएर बस्नुपर्छ र सबैले मास्कहरू लाउनु पऱ्यो, डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो। र मार्केटतिर जाँदाखेरि तपाईँको सोलिङ मोलिङ गर्नु हुँदैन, खास सेनिटाइजर डल्दैन। हामी चाहिँ हाम्रै केयरलेसले गर्दाखेरि चाहिँ त्यो हामी पोजिटिभ हुँदैछौँ। र त्यसले गर्दाखेरि चाहिँ दार्जिलिङ हस्पिटलमा चाहिँ यति साह्रो सिस्टम बनाएको छ, त्यो सिस्टमलाई चाहिँ फलो गर्नु सबैले गरिदिनु भयो भने एकदम राम्रो हुन्छ। र तपाईँहरू पनि सेफ बस्नुहोस् र हामी सबै नै सेफ बस्यो भने यो केही पनि होइन, यो 2-3 महिनाभित्रमा कोरोना सोरोना सबै हराएर जान्छ।